बाँकेको राप्ती तटीय क्षेत्रका डुबान पीडितको अवस्था बुझ्न आउने गरेकी कपिलवस्तुकी रिता सुवेदी कुनै दिन पीडितसँग त कुनै दिन बगरमा भेटिनुहुन्छ।
तपाईँसँग यति खेत छ, के कृषि योग्य पनि छ भनेर अनि आउँदा सबै यस्तो बगर भएको देख्दाखेरि र उहाँहरूले चाहिँ अरूमा नै आश गरेर अरूले देला, अरूले खाम्ला भनेर बस्नुपर्ने अवस्था देख्दा मलाई एकदमै मन छुन्छ।
चारैतिरबाट नदीले घेरिएको यो चौफेरी गाउँका धेरै बासिन्दा विस्थापित भएका छन्। वर्षामा त ज्यान जोगाउनै हम्मे हुन्छ। त्यस्तै पीडितको पक्षमा देशभरका युवा जगाउने प्रयास थालेको बताउनुहुन्छ समाजशास्त्रकी यी छात्रा।
बाढी आउँछ त्यतिखेर मात्रै सबैको चासो हुन्छ, अब बाढीमा परिन्छ ल बचाउन जाऊँ भन्छ, त्यसपछि नेक्स्ट अहिले आएन, अहिले समस्या भएन, अहिले चाहिँ यहाँ कोही पनि यसलाई के गर्ने भनेर योजना नै बनाइँदैन। त्यो भएर त्यो कुरामा चाहिँ झकझगाउने काम चाहिँ त्यसले गर्छ कि भन्ने।
रिताको प्रयास कुनै दिन सार्थक हुने आशामा रहेका डुबान पीडित आफैले भोट दिएर सरकारमा पठाएका नेताले साथ नदिएको गुनासो गर्छन्।
जुन यहाँबाट पहल हुनुपर्ने हो त्यो स्थानीय तहबाट र चाहिँ जिल्लाका नेतृत्वले पनि त्यसमा चाहिँ पहल नगरेको अवस्था चाहिँ मैले महसुस गरेको छु।
डुबानमा परेपछि उद्धार गर्नुको साटो रिताले जस्तै अहिलेदेखि नै सरकारले पनि समस्याको समाधान खोज्न आवश्यक छ।